रेल त आउँदैन नि मामफुली। यो गेटबाट उता इन्डिया हो। यहाँ त अब जसको शक्ति उसकै भक्ति। ऊ तर हामी चाहिँ इन्डिया प्रवेश गर्दैछौँ अब। ल त्यसो भन्नु यहाँ
के भन्नु?
कहाँ काठमाडौँमा जाममा बसिँदैन मामफुली, इन्डियामा आएर जाममा बस्छु म। अनि समात्यो भने कति रुपियाँ दियो भने छोडिदिन्छ? ए उनीहरूले राखिदिन्छ समात्यो भने। के ब्याग सार्ने हो? ठिक छ। ल साथीहरू, अहिले चाहिँ दिउँसोको 12:30 जति भयो होला होइन। बवाल गर्मी छ। अनि आज चाहिँ हामी मामफुले उता रक्सोलतिर जाँदैछौँ, इन्डियातिर। अनि जानुभन्दा अगाडि मामफुले मेरो बाइकमा हावाकै रहन्छ क्या। अनि ठ्याक्क भर्खर बाइक स्टार्ट गरेको मामफुले हावै छैन बाइकमा, पङ्चर भएर रहेछ। अन्त लास्ट झ्याउ हुन्छ नि त यार। सो सन्तोष छप्री आज कहाँ जाँदैछ यसो भन यहाँ भ्लगमा।
रसकौल रसकौल
त्यो के खाएर गरेर त्यो के खाएको भने
रजनीगन्धा
मामफुले रजनीको कहाँ जान्ला होइन खाएर। काल भाइ यतिको प्रिपेरेसन चाहिँ हानेर हिँड्नुपर्छ है फेरि। नाइस लभली है।
राख्दे काट्दे।
ल आज चाहिँ हामी रक्सोलतिर गएर त्यहाँको कस्तो छ माहौल वातावरण, हुन त अब गर्मीले ओभर चेताउँछौँ। अनि के कस्तो छ त्यहाँको अलिकति भद्रगोलै छ क्या, पहिला पनि भ्लग बनाइसक्यो हो सन्तोष छप्री र हामी गएर पहिला पनि बनायो होइन। आज नि रोयल रोयल हान्नुपर्छ मा। लकडा रफ्तार हान्नुपर्छ अब मामफुले। लकडा माल भर्दैछ यहाँ। लभली।
यहाँ सस्तो छ नि त तेल, काठमाडौँको यो
यहाँको दाम कति हो तेलको दाम?
156।
156। हल्का पोख्यो नि यार। ल ओहो
होमा डाल्दे, होमा डाल्दे, होमा डाल्न त
ल 700को सक्यो त,
300 रुपियाँमा डाल्दे।
300 यता हालिदेऊ। लकडा हो। अरूभन्दा पनि मलाई आज डर लाग्यो भनेको मेरो गोप्रो अब गर्मी ओभर हुन्छ नि त, यहीँदेखि गर्मी उता पनि वाइल्ड गर्मी, अनि गोप्रो तातेला गोप्रोले कामै नगर्ला भन्ने डर लागिरहेको छ। अरू कुरा भनेको बाइक तातिन्छ त्यस्तै, गोप्रो तातिन्छ त्यस्तै, मेरो दिमाग तातिन्छ त्यस्तै। म पनि मामुले अलिकति त्यस्तै छु। यहाँ के रहेछ यार यो मामफुली? What this bro? Hey यसले हान्ला यार मामफुली। ओ छप्री यो के हो? कुखुरा रे? कस्तो खाले कुखुरा हो यो? कुन खाले कुखुरा हो? ए हे ब्रो, समाउँदा यसलाई समाउ, के गर्छ गर्दैन? समाउँदा समाउन खै त पुग्यो। यो चोकको नाम चाहिँ यता जितपुर चोक हो होइन। ए छप्री के अरे ऊ चेकिङ त हुँदैन नि, ऊ कागजपत्रहरू ल्याएपछि ल्याएको छैन यार उता के रक्सोलमा के। त्यही त मामफुल, म त लाइसेन्स ब्लूको केही बोकेन त यार। ए बन्दे लोक रे। ओइ पुनः मान्छे छैन अरे माथि त।
माथि मान्छे छैन र?
अँ नाप्ने मान्छे के रेडिमेड कि रेडिमेड चेक गर्ने भनेको
नाप्ने होइन नि त, रेडिमेड लिने हो नि त। नापेर त भ्याउँछ भ्याउँदैन। अनि नापेर त तिमीहरूले भोलि बिहान जन्ती जानाले कसरी भ्याउँछ त? ल
अँधेरो छ त यार पसल। ए यो भोलि हल्दीमा यस्तो लाउने होला होइन? बा आज ए भोलि त बेबो ठिक हो रे, यतिको त अलिक हल्का टाइटै हो जस्तो लाग्यो मलाई।
आज त हल्दी हो क्या, भोलि बिहे।
ए गाइजहरू यो ठिक छ, यो
एकदम दामी।
के ठुलो भयो?
ठुलो होइन, उता पछाडि फर्की त।
तुना छैन र।
लास्ट ठुलो छ त यो त यार। गर्मीमा त कट्टु बनाइदिने हुन्थ्यो है दौरा सुरुवालमा पनि कट्टु लाउनु मजा आउँथ्यो। पखानु सुरु लाउन देऊ न।
यो कहाँ देखिरहेको
ठिक छ त, यत्रो उता देखाउनु त जानु।
त पुरै लामो छैन।
के हो मामफुले छप्रीमा सुरु भित्रको भएन, छप्रीलाई बाँध्न नआएर न दौरा सुरुवाल लाग्छ छैन क्या अहिलेसम्म?
भएन है। यहाँ हेर्नु न, ल यो सुरुवाल भएन है, यो सुरुवाल हेर्नु न भने
बस नाइस। ए छप्री बाँड न, ए बाँड, यसलाई भित्र बाँड न, यसलाई यहाँभित्र हो क्या, यहाँ हुन्छ क्या एउटा माल हो, देखेन है?
हेर्नु न, यो नै यता हुनुपर्ने, यता
यसरी बाँध्ने हो क्या,
भित्र ढुकेछ अनि
भित्रै हुन्छ त्यो, के भित्र ढुक्नु भने। यसलाई यहाँ भित्रको देखाउ त एकचोटि, भित्रको कानमा बाँध्ने हो क्या तिम्रो?
भित्रको बानिसकेको छ।
सन्तोष हामीलाई कहाँ अमेरिका जानुपर्ने मान्छे यहीँ टाइम लस भइसक्यो यार।
अहिले फेरि प्लेनमा
चाँडो गर न, चाँडो गर।
बाबु रिहालाई यत्रो हुन्छ।
रेहानलाई हुन्छ होला, रेहान पनि ठुलो भइसक्यो नि यो। नाइस है त फेरि। यो चाहिँ मासुलाई यो दौराको चाहिँ यस्तो भयो वाइल्ड हुने क्या यो मामफुली चाहिँ, तर चिलो छोपिन्छ। ए ठिक छ, किन च्यात्ने त अनि त्यो चाहिँ? ए सन्तोष अलि अगाडि आउन। ओ लभली, ठ्याक्क कसरी बस्छ भने होइन, तिम्रो त अहिले बे भइसक्यो नि। पहिला जमानामा गर्लफ्रेन्डहरू बाइकमा राख्दा गर्लफ्रेन्ड कसरी बस्थ्यो राख्दाखेरि? ओ ना यो समातेर बस्नुपर्छ बाबा। ल जाम रकेट उता मामूले वीरगन्जको घन्टा घरमा टक्क लाएर सर गएर बबाल भ्लग बनाउनु पर्ने हुन्छ। हामी अब रकेट हान्नु पर्ने हुन्छ है। ओइ रोक्नुपर्छ पर्दैन रेड लाइटमा? यहाँ त रुलै फलो हुँदैन क्या यार, मामफुली चल्दिरहेको त मान्छेहरू, रोकेर साध्य पनि हुँदैन। यस्तो गर्मी छ मामफुली, कहाँ रोक्न सकिन्छ। अहिले हामी जान लागेको रक्सोल भनेको चाहिँ तपाईँको इन्डियामै पर्छ होइन, त्यो चाहिँ इन्डिया नै हो। अनि त्यो चाहिँ इन्डियाको एउटा पिछडिएको सहर भनौँ न, इन्डियाले अलिकति भ्याललेस बनाएको सहर भन्ने कि अब डेभलप नभएको होइन र सन्तोष, खत्तम खत्तम ठाउँ भने डेभलप नभएको ठाउँ भन्ने कि के भन्ने मामफुले यार। सामानहरू चाहिँ तर धेरै सस्तो सस्तो पाइन्छ क्या त्यता चाहिँ। कस्तो तातो हावा फाले यार मामफुले, बाबा। ए ब्रोहरू, ओ हाम्रो पछाडिको हावा हेर त, पछाडिको हावा, पछाडिको हावा हेर न, ठिक छ केटा? हेर अविनाश भ्लग्सको डायलग कति फेमस छ कि हेर हेर। यहाँ मामफुले हामी वीरगन्जमा छौँ यहाँ, हेर गाडीमा के लेखेको छ यहाँ, लभली ए लभली फेरि मामफुले सक्दैन नि फेरि, डायलग त फेरि कडा हो नि फेरि। तर अहिले हामी जान लागेको रक्सोल भनेको चाहिँ त्यो चाहिँ एउटा मार्केट जस्तो हो होइन, त्यहाँ चाहिँ अब पसलहरू यताउति धेरै छ क्या, सामानहरू सस्तोमा पाइन्छ। अर्को कुरा भनेको त्यो ठाउँमा आफूले अहिले तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूलाई अचम्म लाग्छ होला त्यो होइन, ट्राफिक रुल भन्ने कुरै छैन क्या त्यहाँ। त्यहाँ मामफुले अब हिरो होन्डाको स्प्लेन्डरमा होइन ड्युकको सामानहरू हाल्दैछ, मोडिफिकेसन औडा औडा गरिदिरहेको हुन्छ होइन। अनि अर्को कुरा भनेको त्यहाँ हेलमेट लाउँदैन उताको मान्छेहरूले, त्यसपछि बाल हुँदैन क्या त्यहाँ, ट्राफिक नियम भन्ने त्यहाँ नियमै छैन मामफुले। हामी त पहिला पालि मामफुले चारजना बसेर गएको यार, स्प्लेन्डरमा चारजना बसेर मेन रोडमा हिँड्दा नि त्यहाँ बाल मतलब हुँदैन क्या। अति चाहिँ त यार गर्मीले त बाइकलाई कति गाह्रो भएर होला बिचरा मेरो बाइक यार मामफुले बोल्न मात्रै सकेको छैन यो, तर लास्टै गाह्रो भएर कराइरह उही गरेर कराइरहेको छ रिसाएर। ल साथीहरू फाइनली हामी चाहिँ यहाँ बोर्डर आइपुग्नु लाग्यो होइन। म त मामुली वीरगन्जको घन्टा घर आउँछ होला सोचेको, तर अर्को बाटोबाट ल्याएर थियो क्या किन। अब यहाँदेखि तपाईँहरू हेर्नुहोस् है माहौल, यहाँको माहौल। अब यो गेटबाट छिरेपछि होइन,
इन्डिया।
यो गेटबाट उता इन्डिया हो। र अनि नेपाली पैसा चल्दैन होला नि उता त?
चल्छ।
ए नेपाली पनि चल्छ? अरूभन्दा नि कागजपत्र त माग्दैन होला नि होइन। आमा बाइक कति तातिएको यो तिग्राले चुस्सा सोको त झन्डै त खोइल्या। ल कडा हामी चाहिँ इन्डिया प्रवेश गर्दैछौँ अब। सही टाइममा मामुली स्टार्ट बन्द भइदियो नि त। कहाँ काठमाडौँमा जाममा बसिँदैन मामुली, इन्डियामा आएर जाममा बस्छु म। काठमाडौँको जाममा त मामुली मामुलाई नटेर्ने म, मामुली इन्डियामा कहाँ टेरिन्छ यार। नेब्बर हो नेब्बरमा आफूले। यहाँ हेर्नु त रेल आउने
अनमेरिया बोलाइरह बोलाइरहेछन् त्यहाँ तिमीलाई है।
कसलाई कसलाई किन हो र? होइन होला,
ए हिँड ल, हिँड हिँड हिँड।
खै बोलाएकै छैन, बोला भन्छ छप्री। अलिकति फोहोर एरिया होइन, भद्रगोल डामाडोल मामफुली हेर्न सक्छौ यहाँ। अलिकति विरक्त लाग्दछ ठाउँ चाहिँ।
ल माथि रेलको लाइन खसेछ।
रेलको लाइन खसेछ
ऊ यताबाट जाने पुलबाट।
किन रेल आउनु लाग्छ?
रेल आउनु लाग्छ।
ए मामफुली त
बाइकहरू आइरहेछ उताबाट।
यता अगाडि चाहिँ रेल आउँछ, रेल आउन ला भएर चाहिँ बाटो बन्द रहेछ। लभली पुल यार, यो पुलबाट त हिँडेको थिएन म यार। ओहो यहाँ त लास्ट अप्ठ्यारो पो हुँदो रहेछ त है। आमामा के बिजी हो यो पुल पनि है। आबा खेलाडी खेलाडी हुन्छ नि यताको ड्राइभरहरू फेरि, हाम्रो त गाह्रो हुन्छ यार। यो बाइक त छिर्दैन नि, ह्यान्डल ठुलो हुन्छ यिनीहरूलाई आउँदा। ओए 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 फेरि ल्याइहाल्ने क्या एउटा आउनु भएको छैन फेरि यहाँ त। अब जसको शक्ति उसकै भक्ति। ऊ हेर न कुर लभली यत्तिकै चाहिँ कुर एकछिन एकछिन ठोकिन्छ, ठुलो छ क्या ह्यान्डल। ए यही बाटो यहाँको रेलमा त त्यो हगेको डाइरेक्ट पट्रीमै जान्छ भने होइन?
अँ सिधै।
थट अब मुतेको पनि सबै पट्रीमै हो।
अँ
यार हल्का खडा हो ल हेर न फेरि लभली सामान बोकेर आएर यार। आयो ढाउमा आयो त्यहाँ गर्मीले। ल केटा हो यहाँ हेर कता कता ठाउँहरू छ सबै आफै हेर है। कता अब राइट
यताबाट
हेर त यहाँ मामफले हेर, हामीलाई यस्तो मामफले घोडामा हिँड्दा गाह्रो भइरहेछ, आर्टिफिसियल घोडामा हिँड्दा हामीलाई गाह्रो भइरहेछ, त्यो नेचुरल घोडालाई कस्तो गाह्रो भइरह होला यार। यता राइटपट्टि ए यता त आफूले भिडभाड, यताउति वाइल्ड वाइल्ड।
यता यतै यतै।
यहीँ हो यहाँभित्र कहाँ रोकौँ? ए यहाँ बाइक साइक चोरी त हुँदैन नि छप्री, आफूले बाइक चोर्दैन तनाव हुन्छ यार, इन्डिया पो हो त। नट ओहो फ्यान चलाएर तिनजनालाई यहाँ चाहिँ यस्तै बजार हेर्नुहोस् न, 99 बजार रे क्या। नाइस चाहिँ प्राइस चाहिँ त्यतिमा। के जे किन्यो भने त्यहाँ देखेन 149 199 लेखेको,
99 रुपिस।
99 अरे।
99 अरे 99मा आमफले बढी बुकिहाल्ने क्या काल भाइ भने हो। होइन यार काल भाइ त बोल्नु पऱ्यो।
अब यो भ्लगमा साइलेन्ट। अब
बब्बा तिमीलाई जिस्काएको त यार काल भाइ, तिमी बोलेन भने त केटीहरू रिसाउँछ नि फेरि, मेरो भ्युवरहरू यार, मेरो बहिनीहरू रिसाउँछ नि तिमी बोलेन भने त नि।
म बोल्दिनँ।
ल केटा यहाँ चाहिँ अब गर्मी चाहिँ बवाल छ, जो शीतल यो छायामा चाहिँ ठिकै रहेछ यतिको चाहिँ।
कस्तो गर्मी है यहाँ त।
सन्तोष है मामफुल तिम्रो होटेलमा त हिँड खाजा खान्छ होइन, उता हेर न अगाडि।
सन्तोष होटल।
ए सन्तोष तिमीले होटल खोलाएर चाहिँ भन्नु पर्दैन नि। ल केटा गर्मी ओभर भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ बियर हान्नु नमिल्ने मामफुले कोकै हान्ने हो।
को खाने हो?
लिन्डा सिन्डा के अरे बाबा रामदेवको चेला हो।
दाढ़ी दाढ़ी पे हाथ मारो एक बार। चेला है, चेला हो।
छोटा वाला दिनु।
सन्तोषलाई सब थाहा छ फेरि। गाडी त बहुत अच्छा है दारी।
ऐसा दाढ़ी नहीं मिलेगा देखने को, बीच में बस उतना पका है, बाकी ब्ल्याक है।
राजनिवास दिएको दे दिया।
तपाईँको पनि दारी दामी छ त नि, पाल्यो भने त बवाल हेर्छ नि।
के दाढी दामी छैन, दाढी दिख रहा है, ये छिकना मार।
ल भाइ ल भाइ के छैन रे दारी छैन रे विराज भाइलाई त यार, सिक्नारी हेर त विराज भाइलाई त बाबा लभली दियो है फेरि, यत्तिको चाहिँ दिनुपर्छ है फेरि।
ए यहाँ छ है मेरो।
बाबा मेरो सक्छ छैन। ल हेर त्यसै हर्न यहाँ औडा हुन्छ होला यहाँ आफूले त्यसै हर्न बजाइदिने क्या टिटो गरेर क्या।
त्यहाँले जानु भएन आज
पखन अहिले एकछिन त्यो मेन रोड हल्का घुमे जस्तो गर्नुपर्छ क्या त्यहाँ भ्लग बनाउनुलाई, साइकको त्यत्तिकै हर्न बजाइन्छ भने यार। झ्यापमा छ केटाहरू आम। प्रोटिन स्रोटिनहरू पसल रहेछ।
तिनीहरू कुदा हेर्नु न।
के बुट किन्ने भन्नुभयो?
बुट के किन्ने, फुटसलै खेल्नु छोडिसक्यो।
कहाँ जर्सी हेर्ने भने होइन?
जर्सी बुटहरू यसो सोधिदिउँ न सोध्नु त। ओहो केटा हेर मामफुले नेपालमा नर्मल ककले खेल्छ, यता कक हेर त है। ल मेरो हातै छिर्छ, कत्रो ठुलो कक होला यो, लास्टै ठुलो कक छ यो, यत्रो ककले खेल्छ क्या हामी फेरि चान्चुने ककले ब्याडमिन्टन हान्दैनौँ। यो कोको दाम भन त सबै।
60 रुपियाँ।
अनि भन्ने यता काठमाडौँमा त यसलाई कम्तीमा नि 120 त लिन्छ है, 120 130 150 एक लिटरकोलाई।
150 अहिले। 50 हो भने अहिले।
मामफुलाई नि कम फरक हुन्छ त नि। के अरे छप्री कालो आइसक्रिम भने बरफ भने अनि के त कालो आइसक्रिम कस्तो?
के खाने?
ब्रदर हान्ने नै हो केटा। हेर यहाँ हामीले 30 जाने मागेको छौँ होइन, 30 जाने नै कस्तो दामी। काठमाडौँमा मलाई 80-90 जाने, यहाँ 30मा आउँछ क्या। खै त मामले। अनि यस्तै स्पेसल के केबाट हानौँ ल।
खाने।
आइसी 30 पो भनेको, ठ्याट म त मामले नेपाली 30 होला भनेको र होइन। के अरे त्यो कोक चाहिँ नेपाली 60 भनेर भनेको थियो कि त्यसले, नेपालीमा हिसाब गरेर भन्यो नि त सन्तोषले। म त यो नेपाली 30 भने त अनि आइसी 30 त ठिकै हो नि यार, 50मा त उता नै आउँछ नि। ओइ ओइ चलाउ त चलाउ त, आइस फेरि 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 आइस यताबाट एकचोटि ल चलो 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 त आइस।
के खानु त्यो पानी? के गर्ला पानी? पानी के गर्ला? क्या कर रहे हो पानी का? अच्छा अच्छा, कोई बात नहीं, मुर्गी का दांत नहीं, ठीक है, कोई बात नहीं, मुर्गी का दांत नहीं। अब यहाँ त हिन्दी बोलिदिनु पर्यो मामुलेहरूसँग।
नेपाली नबोल्नु।
साला भिडियो बनाउँछ भन्छ त्यहाँ। ल कडा हो, हामी चाहिँ यता बारुद पसलमा आएको छौँ होइन, बेको लागि लभली लभली बारुद, त्यसपछि यस्तो यस्तो स्प्रेहरू पनि पाउँदो रहेछ। सबै कुराहरू टक्क यहाँबाट अब लिनुपर्ने हुन्छ।
60 सर्ट होइन यो, अनि यो चाहिँ 30 सर्ट, अनि 120 सर्ट पनि छ।
कुन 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 लान्ला त?
अहिले
छान्दै हो, मजा त जुनमा नै आइहाल्छ नि, बारुद आकाशमा डोड्याङ डोड्याङ हुन्छ।
यो चाहिँ कति सर्ट हो?
यो चाहिँ कतिवटा हो?
30 सर्ट।
30। ल कडा बारुद चाहिँ डेन्जर लिएको छ। यहाँ छ, यहाँ छ, छप्रीले अगाडि बोकेर हिँडिरहेछ।
99।
99 रे
चप्पल पनि किन्दाखेरि 99, 100 रुपियाँ।
आइसी
किन्ने
160 रुपियाँ भन न।
100 रुपियाँ एउटा
एउटा चप्पल लिनु पऱ्यो है, चप्पल छैन आफूले। कुन चाहिँ लिनु त यार मालहरू? यस्तो त नलिने, त्यसो त गर्मी भएर बेला के लिनु, नर्मल खालको लिने हो कि?
ओ भैया वीडियो करने के लिए नहीं है।
ठिकै। कडा यहाँ कट्टु चाहिँ त दामी दामी नै रहेछ, अब यसो हेरेर लानुपर्ने हुन्छ।
400 रुपियाँ नै के
400 रे आइसी नेपाली।
नेपाली 400 आइसी थोरै।
अनि समात्यो भने कति रुपियाँ दियो भने छोडिदिन्छ? समात्यो भने ओ उनीहरूले राखिदिन्छ समात्यो भने। छप्रीले सामान बिचमा राखेको अलि अगाडि आऊ मामफुले, कहाँ छ हावा हाल्ने ठाउँ? चढाइदिनु पऱ्यो। हावा नभएर बेलामा मामफुले बाटो कस्तो बाटो लिएर आयो लिएर आयो छप्रीले।
रक्सौल आयो, रक्सौल जक्सौल।
रेल त आउँदैन नि मामफुले।
मामफुली रेल गइसक्यो त्यो माम।
ए
यताबाट यताबाट।
औडा बाटो ल्यायो छप्रीले त, रेलै रेलको बाटो। केटा हो मामफुले, छप्रीले कहाँ ल्यायो यार? अहिले त गाउँ जस्तो ठाउँमा पो ल्यायो त यार मामफुले। गाउँघर जस्तो घरहरू छ त यार। कहाँ कहाँ ल्यायो ल्यायो। आज मैले भनेको जस्तो भ्लगै बनाउनु पाएन क्या, बाटोतिर बवाल चलपल देखाउँ भनेको मेन रोडै लगेन मामफुले। के भन्छ? राम्रोसित बोल न, मलाई मुखमा के हाल्यो गर्छ यार, उल्टी गरे हो कि बोले हो।
A few moments later.
ल कडा हो, अझै हामी फर्किरहेछौँ है चटो लगाएर मामफुले। वाइल्ड टाइम लस भयो नि यार मामफुले। त्यहाँ मुसैली र मुसैली ठाउँको नामहरू खतरा खतरा छ। अनि बाटो चाहिँ बवाल भर्खर बनाएको बाटो रहेछ, यताउता सबै खेतबारीहरू बवाल मजा आइरहेछ होइन। अनि अहिलेको टाइम भयो होला यार, 5 बजिसक्यो होला साथीहरू। त्यो के अरे बारुद मामफुले अब त्यत्तिकै ल्याउन नमिल्दो रहेछ नि त, त्यो इन्डियाबाट नेपाल। अनि त्यसको लागि के के झमेला यताउति यताउति गर्दा गर्दै मामफुले लगभग लगभग 1.5 घन्टा जति त हाम्रो त्यत्तिकै टाइम लस भयो होला होइन। अनि मामफुले आउँदाखेरि चाहिँ अहिले छप्रीले अर्कै बाटोबाट लिएर आएको छ। यो बाटो बवाल रहेछ यार मामफुले, मजा आउने खालको रहेछ। यो छप्रीले नि यहाँ धेरै हर्न बजाउने क्या मामफुले। अब हाम्रो त हर्न बजाउने सानो छ, यस्तो छ हर्नै यस्तो छ है, कसैले नसुन्ने खालको छ हर्नै मामफुले। मेरो फेरि पछाडिको टायरको मामफुले फेरि हावा गइसक्यो यार, अझै घटेपछि पङ्चरै भयो यार। के सुक्खा हावामा चाहिँ मकै मकै रहेछ मामफुले। मकैमा चिप्ल्यो भने त मान्छे त चट हुन्छ त यार मामफुले।
A few moments later.
ल साथीहरू, यहाँ चाहिँ अब हल्दीको सेटअप भइसकेको छ है, लभली भएरमा। ए बेहुला बल्ल रिभिल भयो हाम्रो बेहुला दाइ, बल्ल रिभिल हो, सस्पेन्समा थियो। आमा डलर उडाउने नि त यहाँबाट। ल फेरि।
पछि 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 पछि।